9 बजे राति किन बोलाउनु भयो? कसले बोलाउनु भयो? त्यो गाडी चाबी कसले दिनुभयो? त्यो मान्छे निकाल्नु पर्यो हामीलाई, त्यो मान्छेलाई न्याय पाउनु पर्यो। हजुर, मेरो तिनवटा बाबाहरू टुरा बनायो। मेरो भाइ भर्खरकै 40-45 वर्षको उमेरमा ज्यान लिनेलाई त्यसको ज्यानको बदला लिनु नपाए पनि त्यसलाई न्याय पाउनुपर्छ। त्यसपछि मात्रै हामी लास बुझ्ने छ, त्योभन्दा अगाडि हामी मान्दैनौँ सर। नभए हामी तोडफोड गर्नु परेमा गर्छौँ, आगो लाउनु पऱ्यो भने हामी लाउन तयारी छौँ। निस्किनु पर्यो नि त।
नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङको क्रममा बारा जिल्लाको सिमरा इलाका प्रहरी कार्यालय आइपुगेको छु। आदरणीय दर्शकवृन्द, हिजो 7:30 बजे जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 11 पर्ने आमाडार जाने बाटोमा एकजना व्यक्ति परिएको छ। आदरणीय, त्यो व्यक्ति कुन कहाँबाट आउनु भएको, को हो भनेर सिमरा विमानस्थल कार्यालयका भान्से हुन् र गाडी कसको हो भने अनुसन्धानका इन्सपेक्टर श्रीकान्त तिवारीको। र त्यो गाडी चलाउने क्रममा कसरी राति उहाँ त्यहाँ पुग्नुभयो, कसरी त्यहाँ जानुभयो, त्यो सम्बन्धी रहेर यहाँ कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, यहाँका जनताहरूले भनिरहनु भएको छ, यहाँका जनताहरूको भनाइअनुसार त्यो हत्या गरिएको हो, त्यो दुर्घटना होइन, त्यो हत्या गरिएको र त्यही सम्बन्धी रहेर यहाँका हिजैदेखि यहाँका स्थानीयवासीहरू सिमरा इलाका प्रहरी घेराउ गर्नुभएको छ। त्यो सम्बन्धी रहेर यहाँका स्थानीयसँग कुरा गर्नेछु। कार्यालय अगाडि सिमरा अगाडि आइपुग्नु भएको छ, तपाईँ किन आउनुभएको यहाँ?
यहाँ हाम्रो स्थानीय एकजना राजकुमार लामा भन्ने दाई अमाटार जाने बाटोमा मृत अवस्थामा फेला परियो र उसैको घेराबन्दीको लागि, उसको के न्यायको लागि हामी न्याय मागको लागि आएका छौँ। यहाँको डिसी हिसाबले केही कुरा सुन्नुभएको छैन, एसपी साहबसहितले केही कुरा सुनवाई गर्नुभएको छैन र मुद्दा दर्ता गर्नु पर्यो भनेर भन्दा पनि मान्नुभएको छैन। त्यही कारणले हामीले न्याय चाहियो भनेर प्रहरी चौकी घेराउमा बसेका छौँ, धरना दिएका छौँ।
त्यस्तै यस्तै माझमा यही क्रममा अझ एकजना व्यक्तिसँग हामी कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ, उहाँको घरको छिमेकी हुनुहुन्छ।
म चाहिँ राजकुमार रुम्बाको घरको छिमेकी नै हो र आफ्नो दाइ जस्तै पनि हो होइन। अब उहाँ चाहिँ कस्तो छ भने अब राति खानासाना खाएर आफ्नो एउटा ड्युटी सकाएर एयरपोर्टमा ड्युटी गर्नुहुन्थ्यो उहाँ चाहिँ होइन। अनिखेरि उहाँबाट आफ्नो ड्युटी सकाएर बेलुका खाना के अरे घरमा गएर खानासाना खाएर पनि सुतिसकेको मान्छे, तर राति लगभग लगभग 9 बजे करिबमा चाहिँ 9-10 चोटि फोन गर्नुभएको रहेछ होइन। उहाँको आफ्नै बच्चाले चाहिँ उठाएर चाहिँ अनिखेरि बाबालाई फोन दिनु, बाबा सुतिसक्यो भन्दाखेरि पनि बाबालाई चाहिँ फोन दिनु बाबु भनेर चाहिँ फोन दिएर फेरि के के कुरा भयो। त्यसपछि राति त्यहाँबाट फेरि आउँछ अथवा के भन्यो होला, फेरि दोबारा फेरि फोन गरेको भएको कारणले चाहिँ त्यसपछि फेरि कपडा म लाउँदैछु, म आउँछु सर भनेर चाहिँ फेरि उहाँ इन्सपेक्टर सरले चाहिँ फोन गरेर बोलाएको भएर चाहिँ अनि गाडी राति आफ्नो घरबाट बाइक लिएर गएर एयरपोर्टमा राखेर अनि गाडी एयरपोर्टबाट लिएर गएको र इन्सपेक्टर सरले भनेको भएर चाहिँ उनले चाहिँ अब उहाँले चाहिँ यहाँबाट गाडी लिएर गएको रहेछ र कुन अवस्थामा लिएर गएको, कसलाई छोड्नु गएको, कसलाई अब होइन लिएर गएको हो, के कारणले लिएर गयो होइन। अनिखेरि त्यो चाहिँ हाम्रो माग दाबी छ कि हाम्रो जे होस् अब हाम्रो परिवारलाई आफ्नो घरको छरछिमेकीहरूलाई चाहिँ अब एउटा त्यो होस् भनेर चाहिँ हामी सबै भेला भइरहेछ गाउँको मान्छेहरू होइन। अब हिजोदेखिको हामी यहीँ छौँ तर कुनै सुनाइ भएको छैन होइन। त्यसको लागि चाहिँ हामी यहाँ उपस्थित भइरहेको।